लोकसेवा आयोग तयारीको तपाईँको साथी एम्बिसन गुरुको यस अडियो सेसनमा तपाईँलाई स्वागत छ। अघिल्लो श्रृङ्खलामा हामीले दक्षिण अमेरिकाको बारेमा चर्चा गर्यौं। आज हामी त्यो भूमिमा पाइला टेक्नेछौँ जहाँ चारैतिर केवल सेतो हिउँ मात्र देखिन्छ र जहाँको तापक्रमले रगत नै जमाइदिने क्षमता राख्छ। साथीहरू, आजको यात्रा एन्टार्क्टिकाको परिचय र विशेषताबाट सुरु हुन्छ। एन्टार्क्टिका विश्वको पाँचौं ठूलो महादेश हो। यो पूर्ण रूपमा दक्षिणी गोलार्धमा अवस्थित छ र दक्षिण ध्रुव यसैको केन्द्रमा पर्दछ। के तपाईलाई थाहा छ? एन्टार्क्टिका विश्वको एकमात्र यस्तो महादेश हो जहाँ कुनै पनि स्थायी मानव बस्ती छैन र कुनै पनि देशको स्वामित्व छैन। त्यसैले यसलाई वैज्ञानिकहरूको महादेश पनि भनिन्छ। एन्टार्क्टिकाको स्ट्रक्चर हिउँको विशाल साम्राज्यले बनेको छ। यसको करिब 98% भाग सधैँ हिउँले ढाकिएको हुन्छ। यहाँको सर्वोच्च शिखर भिन्सन म्यासिफ हो भने प्रमुख तटीय क्षेत्रहरूमा वेडेल सागर र रोस सागर पर्दछन्। यहाँको सबैभन्दा प्रसिद्ध बासिन्दा इम्पेरर पेङ्गुइन हो। 90% बरफ यहीँ भएकाले यसलाई सेतो महादेशको उपनामले पनि चिनिन्छ। यस महादेशको डेभलपमेन्ट र अनुसन्धानको महत्त्व निकै गहिरो छ। एन्टार्क्टिका विश्वको जलवायु सन्तुलनका लागि मेरुदण्ड हो, जहाँ विश्वको करिब 70% ताजा पानी हिउँको रूपमा सञ्चित छ। सन् 1959को एन्टार्क्टिक सन्धिले यस महादेशलाई केवल शान्तिपूर्ण र वैज्ञानिक उद्देश्यका लागि मात्र प्रयोग गर्न पाइने नियम बनाएको छ। भौगोलिक विशेषताका कारण यहाँ 6 महिना दिन र 6 महिना रात हुने गर्दछ। क्याप्टेन जेम्स कुकले यसको खोजी कार्य सुरु गरेका थिए भने पहिलो पटक भूमिमा पाइला टेक्ने व्यक्ति जोन डेभिस हुन्। यहाँको सबैभन्दा सक्रिय ज्वालामुखी माउन्ट एरेबस हो भने डिसेप्सन आइल्यान्ड यहाँको तातो पानीको मुहानका लागि प्रसिद्ध छ। दक्षिण अमेरिका र एन्टार्क्टिकालाई ड्रेक प्यासेजले अलग गर्दछ। एन्टार्क्टिकाको अत्यधिक चिसोमा पनि पेङ्गुइनहरू जसरी बाँच्छन्, त्यसरी नै तपाईले पनि कठिन परिस्थितिमा धैर्य राख्न सिक्नुपर्छ। सफलताको बाटो कहिलेकाहीँ हिउँ जस्तै चिप्लो हुन सक्छ, तर तपाईको दृढ सङ्कल्पले तपाईलाई शिखरमा पुर्याउनेछ। आज हामीले सेतो महादेशको रहस्य खोल्यौं। अब हामी अर्को सत्रमा एउटा यस्तो महादेशको यात्रा गर्नेछौँ जसलाई प्रायद्वीपहरूको प्रायद्वीप भनिन्छ र जहाँ विश्वकै विकसित सांस्कृतिक इतिहास रहेको छ, अर्थात् युरोप। यो श्रृङ्खला भने यही टुङ्ग्याउँछु। सिकाइमा सहभागी हुनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।